पछिल्लो 24 घण्टामा थप 2328 जनामा कोरोना संक्रमण पुष्टि, 3066 जना संक्रमण मुक्त हुँदा 19 जनाको मृत्यु। नेकपा एमाले एकीकरण अन्योलमा हस्ताक्षर फिर्ता लिन अध्यक्ष ओलीको दबाव, नेता नेपालद्वारा ठाडै अस्वीकार। साउन 25मा विधान सम्मेलन गर्ने एमालेको निर्णय, निर्वाचनको तयारीमा जुट्न अध्यक्ष ओलीको निर्देशन। पहिरोले मुगलिन नारायणगढ सडक दिनहुँ अवरुद्ध, दीर्घकालीन समाधान नखोजिँदा यात्रुलाई शास्ति। निर्माण सकिन लागेको पक्की पुल त्रियुगा नदीको बाढीले बगायो। वैदेशिक रोजगारीमा छोराले राम्रो काम नपाएपछि बाबुद्वारा एजेन्टको हत्या। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 6 महिनापछि धकेलियो। कोरोना महामारी र निषेधाज्ञाका कारण काममा ढिलाइ। गत सेप्टेम्बरमा बङ्गलादेशमा आयोजना हुने तय भएको साफ च्याम्पियनसिप अझै अन्यलमा, कोभिड-19 र प्रायोजक मुख्य चुनौती। र भारतमा उत्पादित कोभिसिल्ड लगाएकालाई युरोप यात्रामा प्रतिबन्ध, कोभिसिल्ड खोपप्रतिको विश्वसनीयता र उपयोगितामा आशंका। नमस्कार, युट्युब च्यानल सुपर खबरको आजको बुलेटिनमा तपाईलाई स्वागत गर्दछु। म बिनु सुवेदी। दर्शकवृन्द, तपाईले हामीलाई कहाँबाट हेरिरहनु भएको छ कमेन्टमा लेख्न नबिर्सनुहोला। हाम्रो मेहनतको लागि एउटा सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक र सेयर गरी छेउमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। अब आजका समाचारहरू। पछिल्लो 24 घण्टामा थप 2328 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5837 जनामा गरिएको PCR परीक्षणमा 1527 र 4296 जनामा गरिएको एन्टिजेन परीक्षणमा 801 जना गरी 2328 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 3066 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 19 जनाको मृत्यु भएको छ। हाल कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 27,716 जना रहेको छ। तीमध्ये 24,675 जना होम आइसोलेसनमा र 3,041 जना संस्थागत आइसोलेसनमा रहेका छन्। शनिबार पुष्टि भएका संक्रमितको संख्या समेत जोड्दा नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,43,580 पुगेको छ। जसमध्ये 37,546 जना एन्टिजेन विधिबाट संक्रमित भएको पुष्टि भएको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 6,06,066 पुगेको छ। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,198 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ जिल्लामा 246, ललितपुरमा 81 र भक्तपुरमा 49 जना संक्रमित भेटिएका छन्। त्यस्तै सुनसरीमा 151, मोरङमा 135, कास्कीमा 146, चितवनमा 82, रूपन्देहीमा 55, नवलपुरमा 44, झापामा 35, नवलपरासी पूर्वमा 39 जना संक्रमित भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतबाट प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा फैसला आउँदासम्म हस्ताक्षर फिर्ता नलिने एमालेका निवर्तमान सांसदहरू पार्टीमा नरहने बताउनु भएको छ। बालुवाटारमा शनिबार बसेको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले मुद्दाको फैसला हुँदासम्म नेकपा एमाले ढाल्ने प्रमुख प्रतिपक्षीको नेतृत्वमा वैकल्पिक सरकार बनाउनेमा हस्ताक्षर कायम रहेमा उनीहरू पार्टी कार्यकर्ता नहुने बताउनु भएको छ। त्यस्तै यता नेता माधव कुमार नेपालले फैसला स्वीकार्न सकिने तर हस्ताक्षर फिर्ता लिन नसकिने बताउनु भएको छ। शनिबार अध्यक्ष ओलीसँग भएको टेलिफोन संवादका क्रममा उहाँले एकतर्फी रूपमा बोलाएको बैठक रोक्न र पार्टी एकताका लागि जेठ 2, 2078मा गठित कार्यदललाई सक्रिय बनाउने प्रस्ताव गर्नुभएको थियो। तर अध्यक्ष ओलीले बैठक रोक्नु भएन, बरु फैसला आउँदासम्म हस्ताक्षर फिर्ता लिन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले वरिष्ठ नेता माधव कुमार नेपालको राजनैतिक हैसियतबारे समेत टिप्पणी गर्नुभएको थियो।
वरिष्ठ नेता नेपालले हस्ताक्षर फिर्ताको प्रस्ताव एकहोरो भएको भन्दै अदालतमा विचाराधीन मुद्दाका सन्दर्भमा फैसला, प्रतिनिधि सभा विघटन खारेज र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै 146 निवर्तमान सांसदले सर्वोच्चमा रिट दायर गरेका थिए, जसमा नेपाल समूहका 23 जना रहेका छन्। यता नेकपा एमाले साउन अन्तिममा विधान महाधिवेशन गर्ने भएको छ। महाधिवेशन आम निर्वाचनसँग जुट्ने भन्दै वैशाखमा सार्ने प्रस्ताव केन्द्रीय समिति बैठकमा पेश भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय सदस्यलाई निर्वाचनको तयारीमा जुट्न निर्देशन दिनुभएको हो। बैठकले पार्टी सदस्यता नवीकरण असार मसान्तसम्म गर्ने र केन्द्रीय कार्यालयमा अन्तिम नामावली साउन 5 गतेसम्म पठाउने निर्णय गरेको छ। विधान महाधिवेशन साउन 25 देखि 27 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरिएको छ। बैठकले अध्यक्ष ओलीलाई राजनैतिक प्रतिवेदन, ईश्वर पोखरेललाई सांगठनिक, विष्णु पौडेललाई विधान र रामबहादुर थापालाई व्यवस्थापनको जिम्मेवारी तोकेको छ। भदौ 5 गतेसम्म ओडा र भदौ 15 गतेसम्म पालिका अधिवेशन गर्ने निर्णय एमाले गरेको छ। पार्टीका विभिन्न विभाग गठन गर्ने जिम्मा स्थायी कमिटिलाई दिने समेत एमाले निर्णय गरेको छ। पूर्व पश्चिम र पृथ्वी राजमार्ग जोड्ने मुख्य सडक खण्ड मुगलिन सडक खण्ड यति बेला पहिरोले अवरुद्ध बन्दै आएको छ। असार 17 गतेदेखि वर्षा हुने बित्तिकै माथिबाट पहिरो झर्दा सडक पटक पटक अवरुद्ध हुँदै आएको छ। ठूला ठूला पहिरोका कारण बाटो खुलाउन सकस भएको छ। सडक खण्डको विभिन्न भागमा गएको पहिरोले एम्बुलेन्स विभागका गाडी, खाद्यान्न लगायतका सबै सवारी रोकिएर बसेका छन्। जाममा परेको सवारी साधनमाथि समेत पहिरो खस्ने गरेको सवारी चालकहरूले बताएका छन्। रातमा खसेको पहिरो समेत सम्बन्धित निकायले नफाल्दा बिहानसम्म कुर्नुपर्ने उनीहरूले बताउँदै आएका छन्। असार 17 गते यता मात्रै मुगलिन सडक खण्ड 4 किलो, 5 किलो, 14 किलो र सेती दोभानमा समेत ठूलो पहिरो गएको छ। उदयपुरको चौदण्डीगढी नगरपालिका 5 सिवाई र बेलुवा जोड्ने त्रियुगा नदीको पुल भाँचिएको छ। निर्माणको अन्तिम चरणमा रहेको पुल 2 दिनदेखिको अविरल वर्षापछि शनिबार दिउँसो भाँचिएको हो। सिवाईपट्टिको पहिलो पिल्लर भाँगिएको र पुलको दोस्रो स्ल्याब भाँचिएको चौदण्डगढी नगरपालिकाका मेयर खगेन्द्र राईले बताउनु भएको छ। 12वटा पिल्लर र 11वटा स्ल्याब रहेको पुलको एउटा पिल्लर भाँसिएर दुईवटा स्ल्याब बगाएको छ। बाढीले स्ल्याब बगाउँदा चौदण्डीगढी नगरपालिका 5 सिवाईका अख्तर मिया खोलामा खसेर घाइते भएको मेयर राईले जानकारी दिनुभएको छ। कपिलवस्तुमा 3 वर्ष अघि भएको एउटा हत्याको घटना वैदेशिक रोजगारीमा भएको ठगीसँग जोडिएको पाइएको छ। 2075 साल चैत्र 17 गते राति कपिलवस्तुको कृष्णनगरका 55 वर्षीय पारस पुरीको गोली हानी हत्या भएको थियो। हत्यामा संलग्नको आरोप लागेका पशुपति कुर्मी हालै पक्राउ परेका छन्। पुरीले वैदेशिक रोजगारीमा कामदार पठाउन एजेन्टको काम गर्दै आएका थिए। कपिलवस्तुको विजयनगर गाउँपालिका 7 का 50 वर्षीय कुर्मी जिल्लाको महाराजगञ्ज नगरपालिका हरदौना स्थित नेपाल भारत सिमानामा लुकीछिपी बसेको अवस्थामा पक्राउ परेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। छोरा दिनेश कुमार कुर्मीलाई बहराइन पठाउँदा एजेन्ट पुरीले 1,15,000 रुपियाँ लिएको तर भने अनुसारको काम नपाएपछि कुर्मीले पटक पटक पैसा फिर्ता मागेका थिए। तर एजेन्ट पुरीले पैसा फिर्ता नगरेपछि रिस बढेको र गोली हानेर हत्या गरेको प्रहरीलाई उनले जानकारी दिएका छन्। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सक्न थप 6 महिना लाग्ने भएको छ। असार मसान्तभित्र सक्ने लक्ष्य भए पनि कोरोना महामारीका कारण यो आयोजना निर्धारित समयमा पूरा हुन नसक्ने आयोजनाले जनाएको छ। चालु आर्थिक वर्षमा विमानस्थल निर्माणको कामले गति लिए पनि कोरोना महामारीको दोस्रो लहर र निषेधाज्ञाका कारण काममा ढिलाइ भएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका उपप्रबन्धक कृष्ण पौडेलले जानकारी दिनुभएको छ।
निषेधाज्ञाको समयमा काम नरोकिए पनि 500 जनाले काम गरिरहेकोमा घटेर 200 जनाको माग गरिरहेका छन्। आयोजनामा 300 जना हाराहारी चिनिया जनशक्ति आवश्यक भए पनि निषेधाज्ञाका कारण 166 जनाले मात्र काम गरिरहेका छन्। सन् 2020 को सेप्टेम्बरमा बङ्गलादेशमा आयोजना हुने तय भएको साफ च्याम्पियनसिप अझै अन्यलमा रहेको छ। 2020 को जुन 3 मा कोभिड-19 का कारण देखाउँदै साफ च्याम्पियनसिप सन् 2021 का लागि सारिएको थियो। साफ कार्यकारी समितिको बैठकले 2021 सेप्टेम्बर 14 देखि 24 सम्म साफको नयाँ मिति तय गरेको थियो। तर प्रतियोगिता आउन 2 महिना र केही दिन बाँकी रहँदा भने 13औं संस्करणको साफ च्याम्पियनसिप हुने या नहुने अन्यल रहेको छ। कोभिड-19 महामारी र मुख्य प्रायोजक नै साफ च्याम्पियनसिपको मुख्य चुनौतीको रूपमा देखिएको छ। भुटानले यस वर्षको साफ च्याम्पियनसिप नखेल्ने जनाएको छ भने पाकिस्तानमाथि प्रतिबन्ध रहेको छ। त्यसैले यसपटक साफ च्याम्पियनसिप भए नेपालसँगै भारत, बङ्गलादेश, मालदिप्स र श्रीलङ्काले मात्र प्रतिस्पर्धा गर्ने सम्भावना रहेको छ। कोरोना खोप लगाएकालाई यात्रा अनुमति दिने तयारी गरेको युरोपेली संघले भारतमा उत्पादित कोभिसिल्ड लगाएकालाई भने प्रतिबन्ध लगाउने भएको छ। युरोपेली संघको चिकित्सा सम्बन्धी कार्यालयले भारतमा उत्पादित कोभिसिल्ड लगायतका केही खोप लगाएकालाई विश्वास गर्न नसकिने जनाएको हो। युरोपेली चिकित्सा कार्यालयले युरोपेली आयोगलाई समेत भारतमा बनेको खोप लगाएकालाई युरोप प्रवेशमा अनुमति नदिन सिफारिस गरेको छ। अमेरिका, बेलायत र युरोपेली मुलुकहरूमा बनाएको खोप लगाएकालाई मात्रै युरोप प्रवेशका लागि अनुमति दिइने र यसो भएमा मात्रै युरोपमा कोरोना भाइरसको संक्रमण फैलिन कम हुने उनीहरूको भनाइरहेको छ। युरोपेली आयोगको निर्णयसँगै भारतको कोभिसिल्ड खोपप्रतिको विश्वसनीयता र उपयोगितामा फेरि आशंका उत्पन्न भएको छ। नेपालमा पनि भारतमा उत्पादित कोभिसिल्ड खोप लगाइएको छ।